धन्यवाद सञ्चालक साथी, कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगण, उपमा राष्ट्रिय अवार्ड 2081 द्वारा विभिन्न विधामा सम्मानित सम्पूर्ण सर्जक साथीहरू र कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू, कार्यक्रम करिब अन्त्य भइसकेको छ। यसमा तपाईँहरूको चाहिँ लामो समय लिने मैले छैन, म एक दुईवटा कुरा राख्ने अनुमति चाहन्छु। वास्तवमा नेपालको चलचित्र क्षेत्रमा अथवा सांस्कृतिक क्षेत्रमा सुरुवात भएको आज करिब करिब 5 दशक जति भइसकेछ। 2028 साल 7 महिना 6 गते चाहिँ चलचित्रको स्थापना भएको इतिहासले आज हामी यो ठाउँमा चाहिँ पुगिसकेका छौँ र चलचित्र विकास बोर्डको स्थापना भएको पनि 2057 सालमा थियो र आज चलचित्र क्षेत्रले उल्लेखनीय प्रगति गरिसकेको छ। यसो भन्दै गर्दाखेरि म कला साहित्यको बारेमा एउटा विभिन्न विज्ञ साथीहरूको अगाडि मैले धेरै कुरा गर्नु मेरो धृष्टता होला, तर कला कलाको लागि होइन, कला बहुसङ्ख्यक जनताको लागि हुनुपर्छ भन्ने मान्यतामा आधारित हामीले गीत सङ्गीतको माध्यमबाट हिजो पुरानो राज्य सत्ताको विरुद्धमा हामीले धावा बोलेका थियौँ। कुनै बेलामा समाजमा भएको कुरीतिका विरुद्धमा, अन्य अत्याचारको विरुद्धमा, दलितहरूका अधिकारका बारेमा, महिलाका अधिकारहरूका बारेमा, उपेक्षित क्षेत्रका अधिकारका बारेमा हामीले गीत सङ्गीतबाट जनतालाई जागृत बनायौँ। त्यो जागृत आन्दोलनले एउटा राजनैतिक आन्दोलनको पनि एउटा अभिन्न अङ्गको रूपमा कला साहित्यको चाहिँ विकास भएको थियो। त्यसैले हामीले गाउने गीतहरूमा एकजना विद्वान के भन्नुहुन्छ भने कला यदि जनताको लागि हुँदैन भने त्यो समयको बर्बादी मात्रै हो भनेर भन्छ। निश्चय पनि कलामा विविधता हुन्छ। एकाथरी मान्छेले के भन्छन् भने कलाको वर्गीयता हुँदैन, कलाको जात हुँदैन भन्ने गर्छन्। तर जहाँसम्म मेरो बुझाइको कुरा हो, कला वर्गीय हुन्छ। कला सङ्गीतका कुराहरू गर्दाखेरि यसका विविध आयामहरू छन्, यसका विविध घनत्वहरू छन्। त्यसका विविध पक्षहरूको बारेमा कुरा गर्दाखेरि मलाई लाग्छ नन्दकृष्ण दाई आज संयोगवश सम्मानित गर्ने अवसर प्राप्त भयो, म ज्यादै खुसी लागेको छ। उहाँ एउटा कलाको पारखी पनि हो, एउटा क्षेत्रको, जस्तो कि देउडा भन्ने बित्तिकै एउटा निश्चित क्षेत्रको कलालाई चाहिँ प्रतिबिम्बित गर्छ, त्यसको चाहिँ पक्षधरता जनाउने गर्छ। कुनै एउटा बाजाको हामीले कुरा गर्छौँ भने सारङ्गी भन्ने बित्तिकै एउटा कुनै निश्चित जाति समूहको चाहिँ एउटा प्रतिनिधित्व गर्ने गर्छ। हामीले पञ्चै बाजाको कुरा गर्ने बित्तिकै एउटा निश्चित जाति समूहहरूको चाहिँ प्रतिनिधित्व गर्छ। कौडा भन्ने बित्तिकै, देउडा भन्ने बित्तिकै, अथवा भनौँ मारुनी भन्ने बित्तिकै, सोरठी भन्ने बित्तिकै यसले निश्चित क्षेत्रहरूको प्रतिनिधित्व गर्ने गर्छ। त्यस्तै प्रकारले सङ्गीतहरूमा निश्चित रूपमा सङ्गीतका पनि आफ्ना वर्गीय पक्षधरताहरू हुने गर्छ। सङ्गीतमा आउने मूर्छनाहरूमा स्वाभाविक रूपमा कसले कति आनन्द गराउँछ त्यसको आफ्नो पाटो छ, तर सङ्गीतमा बोलिने भाषाहरू, सङ्गीतमा बोलिने शब्दहरूले निश्चय पनि एउटा वर्गको प्रतिनिधित्व गरेको हुन्छ। गीत त गीतै नै हो,